दर्शकवृन्द नमस्कार व्यक्त गर्न चाहन्छु र आज जनवरी 28 तारिक हामी लक्जमबर्गबाट जर्मन जाने क्रममा यति बेला बाटोमा आइसकेका छौँ। बाटोमा कहाँ भन्नुहुन्छ भनेदेखि कोब्लेन्जा भन्ने ठाउँमा आएका छौँ र कति रमाइलो छ, राम्रो छ र हाम्रो अब ट्रेन आउने पालोमा छ र हामी हेरिरहेका छौँ।
ट्रेन पनि आयो।
अब अर्को आउँछ। र बाटोमा देखिएका दृश्यहरू म देखाउने छु तपाईँलाई र राम्रोसँग हेर्नुहोला अन्तिमसम्म है त। धन्यवाद। कहिल्यै भ्याइन्न यो त किनभने भ्याइयो। रेलको टेसन गाह्रो भो सानो हितैको माया बिरसना। ए कहिलेकाहीँ उदास लाएर आउने, विरक्त लाएर आउने। ए अर्काको देशमा यस्तो विकास छ, आफ्नो देशमा छैन। जे छ प्रकृति रूपमै छ, त्यसलाई नै राम्रो मान्नुपर्छ हो कि। कस्तो राम्रो हो कि परै, कति राम्रो। कति राम्रो घर हो, घरै घर, घरै घर, कस्तो राम्रो।
Kein Problem. Die Zugverbindung ist generell bei Verspätung von mehr wie 20 Minuten aufgehoben und Sie dürfen dann also gerne die nächste alternative Fahrmöglichkeit zum Zielort benutzen, selbst wenn Sie eigentlich nach Düsseldorf mit dem Regional. Aber wie gesagt, das staut sich hier alles noch ein bisschen so.
खै मान्छे त छैन के अरे, कोलोन भन्छन्, कता हो कता हेर्नु त। र फाइनली गाइज हामी बिहान 9 बजी हिँडेको, यति बेला कति बज्यो, 3 बजेर 11 मिनटमा हामी कोलेन भन्ने ठाउँमा आएका छौँ। र यो कोलेनको ठुलो रहेछ यो के भन्छ यो ट्रेन स्टेसन र यस्तोमा छौँ हामी। र अब कति बेला पुग्छौँ यहाँबाट अझै 4 घन्टाको यात्रा चाहिँ अब हम्बर्ग जाँदैछौँ। हम्बर्गमा हम्बर्ग एल्टोना भन्नेमा अब जाँदैछौँ है। र जहाँ रहे पनि खुसी रहन सुखी रहनु होला। र हामीलाई डाइरेक्सन गर्दै हुनुहुन्छ हाम्रो रबिन लामिछाने बाबु, हाम्रो कलाकार मित्र। यसै गरी हाम्रो नारायण दवाडी दाईले डाइरेक्सन गर्दै हुनुहुन्छ। उतातिर हाम्रो धनु राणा अङ्कलले पर्खेर बस्दै हुनुहुन्छ है। ल। फाइनल्ली गाइज हामी हम्बर्ग आइसकेका छौँ र यति बेला अब हाम्रो अङ्कल लिन आउनु भएको छ। खोइ त कता आउने, कताबाट निस्किने हामीले त थाहै छैन हेर्नु त। ल फाइनल्ली गाइज हामी आइसक्यौँ है। ल अङ्कल लिन आउनु भएको छ, कस्तो राम्रो। बल्ल ढुक्क भयो।
बिहान 9 बजी हिँडेको।
हुन्छन् अरू अब।
दर्शकवृन्द नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राणा मगर र हिजो हामी लक्जमबर्गबाट यति बेला हामी जर्मनमा आइसकेका छौँ र यति बेला जर्मनमा मलाई घुमाइदिनको निमित्त हाम्रो टिका छेत्री दाई हुनुहुन्छ र टिका दाई नमस्कार व्यक्त गर्न चाहन्छु।
नमस्कार भाइ।
र यति बेला हामी कहाँ घुम्दैछौँ दाई, यो सिटीको विषयमा केही जानकारी दिनुहोला।
यति बेला हामी जर्मनको हाम्बर्ग भन्ने सिटीमा घुम्दैछौँ।
हजुर।
अहिले चाहिँ हामी हाम्बर्गको यो बन्दरगाह भन्छ।
हजुर।
पोर्टतिर आएको छौँ। यहाँबाट वर्ल्डवाइड सामानहरू ट्रान्सपोर्ट हुने आउने जाने गर्छ।
हजुर।
जो चाहिँ जर्मनको दोस्रो ठुलो बन्दरगाह हो। चाहिँ हाम्बर्गको बन्दरगाह छ।
अनि तपाईँको नेपाल घर कहाँ घर?
बुटोल हजुर।
बुटोल कहाँ हो?
बुटोल डाइभर।
र यो भिडियो हेर्नुहुने तपाईँका इष्ट मिष्ट, तपाईँका दमालीहरूलाई के भन्न चाहनुहुन्छ?
म यहीँको यो च्यानलदेखि सबैलाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो कलाकारहरू, हाम्रो मगर समाजले आयोजना गरेको माघे सङ्क्रान्तिको कार्यक्रममा पाहुना भएर आउनुभएको छ।
र भोलि हामी 30 तारिक चाहिँ कार्यक्रममा जोडिनेछौँ। मसँगै हाम्रो ज्योति मगर, यसै गरी तिर्सना घरती दिदी पनि आइसक्नु भएको छ र यति राम्रो सहरमा घुम्ने अवसर मिलेको छ। जर्मनमा पनि आउने अवसर पायो। ए राम्रै रहेछ दुखीको कर्म नि, हेर्दा हेर्दै आइपुग्यो जर्मनी, आइपुग्यो जर्मनी। हो कि?
हो।
र यति बेला चाहिँ हिउँ परिरहेको अवस्था छ। यो रातिमा हिउँ परेको छ र उता त्यो उसमा यो नदीमा चाहिँ परेर जमेर यसले त्यो पहेँलो उसले फुटालेर हिँडिरहेको छ। अहिले मैले भिडियो खिचिरहँदा पनि एकदमै जाडो भइरहेको छ र लास्टसम्म हेर्नुहोला यो भिडियो, हामी कहाँ कहाँ पुग्छौँ र हेर्दै जानु है त। है। यो चाहिँ यहाँ माथि बन्दरगाह। हावा पनि चलेको छ। जम्मै हिउँ परेछ। ओ, यही हो जर्मन भन्ने। यता पछाडि के हेर्दा है?
यो हम्बर्गको बन्दरगाह।
हम्बर्गको बन्दरगाह। अहिले चाहिँ हामी माथिल्लो तला पनि आइसकेका छौँ र माथिल्लो तलाबाट यति राम्रो देखिने रहेछ। हुन त हामी यहाँ तारबाट छिनेर आयौँ, यहाँ चिप्लो रहेछ भनेर यहाँ नदिएका रहेछन्। यस्तो छ, रमाइलो छ र जे होस् यस्तो राम्रो ठाउँमा नि आउने अवसर मिल्यो। नेपाल मगर सङ्घ, नर्वे मगर सङ्घप्रति पनि सम्मान छ। उहाँहरूले हामीलाई युरोप छिराइदिनु भएको र युरोपमा रहनुहुने सम्पूर्ण मगर सङ्घ लगायत सम्पूर्ण स्याङ्जाली समाज, गुरुङ समाज, छेत्री समाज लगायतका सम्पूर्ण समाजहरूका सम्पूर्ण व्यक्तित्वहरू, एनआरएनका व्यक्तिहरूसँग पनि हामी भेट हुने अवसर मिल्यो। यहाँहरू सबैप्रति पनि सम्मान छ। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँमा आएर के हजुर नफर्क्यो घर? घर कतिको जानुहुन्छ नेपालतिर?
घर त वर्षै पछि 2 वर्षमा गइराखिन्छ।
जानुपर्छ है त।
बच्चा बच्ची केटाकेटी यहीँ भएपछि अब त्यही नै हुन्छ।
हो त नि, यता सबै परिवार यतै रहेछन् के अरे तपाईँको इस्टर मिस्टर ब्रदर सिस्टर जम्मै यतै रहेछन्।
हजुर।
अब त नेपाल त्यही कुल पूजा मात्रै जाने होला हजुर।
हाम्रो निम्तोलाई हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू यहाँसम्म आइपुग्नु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कलाकार साथीहरू ज्योति बहिनी, हाम्रो त्रिशला बहिनी, हजुरलाई धेरै धेरै
हेर्नु त दर्शकबिनहरू, बुझ्ने मान्छेको कुरै अर्कै हो नि त। ल, thank you. मेरो बाबा कति रहेछ साह्रो। ल, मेरो सिग्नेचर पनि गरेँ। ल, हामी माथिबाट अब तल झर्दैछौँ नि त दाइ।
हस्।
है।
हजुर, हजुर।
पानी चिप्लो भयो, चिप्लो भयो, चिप्लो भयो। हेर्नु त, यो जम्मै आइस जमेको यो पोखरीमा नि जम्मै, पोखरी भन्दा नि यो नदी नै हो नि त, यो बन्दरगाहमै।
हजुर। यो त क्यानल, नदीलाई चाहिँ समुद्रसँग जोडेर क्यानल।
यस्तो छ, हेर्नुहोस्।
माछाहरू चाहिँ बडा बडा हुने, माझीहरूले माछा मारेर ल्याउने रातभरि। यो पुरानो क्या।
अनि यो रातो
यो घरमा चाहिँ सबैले त्यहाँ ल्याउने, अनि कसले बढी पैसा दिन्छ त्यही किनेर लैजाने कि, बडाबड गर्ने कि। एक्चन हले भन्छ यसलाई।
ए।
माछा चाहिँ किन्ने बेच्ने
घर।
यहाँ त अब हजुर, हजुर।
समुद्रमा मारेर बेच्ने।
अनि यहाँ ल्याएर माछा बेच्ने।
ए।
यहाँ बेला बेलामा मनाइराख्छन्, चाड मनाइराख्छन्।
ल, यता नि आइयो जिन्दगीमा।
टुरिस्टहरूलाई कि यो
यहाँको मेन धर्म चाहिँ क्रिस्चियन।
क्रिस्चियन। हजुर।
क्रिस्चियन धर्महरू। क्रिस्चियन र कृष्ण धर्म कस्तो के हो र? कृष्णबाटै गएको होला कृष्ण। क्रिस्चियन।
यो
कृष्ण धर्मबाट क्रिस्चियनमा गएको।
कृष्णबाट अब त्यस्तै भनौँ न, हाम्रो कृष्ण भनेर मानिन्छ हामीले।
त्यस्तै।
यहाँहरूले जिसस क्राइस्टलाई मान्छ,
त्यस्तै हो।
क्रिस्टबाटै अब क्रिस्चियन पनि थरी थरीका हुन्छन्।
यति बेला कहाँ अरे हामी?
हामी हाम्बर्गको हाफेनमा।
हाफेनमा हेर्नु त दर्शक पनि, यो चाहिँ जम्मै चिसो लाएर बरफ लाएर बसे। अब यो उड्ने बेला भयो, के अरे हिँड्ने बेला भएर रहेछ नि त। हो, त्यो पनि इग्लो भन्ने पनि अब यो सामुद्रिक जहाज रहेछ।
हजुर।
त्यो पनि। र यता चाहिँ हाम्रो पर्यटकहरूलाई लोभ्याउनको निम्ति, एउटा सेवा दिनको निम्ति यता पसलहरू पनि रहेछन्। हो, त्यता टिकट काउन्टर रहेछ, राम्रै छ।
यो सबै सिटी टुरहरू गराउने।
यो चाहिँ यो कहाँ जाने?
यो पनि यहीँ 1-2 घन्टा यहीँ घुमाउने, हाम्बर्गमै घुमाउने।
ए, यहीँ घुमाउने जहाज हो यो?
हजुर हजुर हजुर, सबै घुम्ने जहाजहरू यो टुरिस्टहरूको लागि।
ठिक छ, ठिक छ। यो जर्मनको नयाँ सिटी अरे, हेर्नुहोस् त, ह्याम्बर्गको नयाँ सिटी। पहिला फालिएर बसेको सिटी अहिले हेर्नु त बगरमाथि यस्तो बनाएका। ए गरे के हुन्न र नि त। अब हामी कहाँ जाँदैछौँ र दाइ?
अब हामी हाम्बर्गको एकदम राम्रो थिएटर हाले यो एल्बे फिलोमोनीमा जाँदैछौँ। यहाँ चाहिँ बेल्ट क्लास कलाकारहरू आएर कन्सर्टहरू दिन्छ। यहाँ दुईवटा ठुल्ठुलो कन्सर्ट हलहरू छ।
हजुर।
साथै होटलहरू, रेस्टुरेन्टहरू छ। माथि गएर यहाँ हाम्बर्गको सिन हेर्न पनि सकिन्छ।
ल हेर्दै गर्नु है, दाइले लैदिन्छ मलाई। लिफ्ट चढ्ने अब।
एल्बे फिलोमोनी भन्छ।
कति ठुलो हलको हो यो। हाम्रो 800 मिलियन खर्च गरेर, 800 मिलियन युरो खर्च गरेर बनाएको यो भवनमा जाँदैछौँ। यहाँ थिएटरहरू हुने, विभिन्न कलाकारहरू आएर, यहाँ कस्तो कस्तो कलाकार आउँछन्? यहाँ युरोपका कलाकारहरू आएर
वर्ल्ड क्लासै जस्तो भयो। यहाँ आजभोलिको भन्यो भने यहाँको जस अन्तर्राष्ट्रिय स्तरको कलाकारहरू आउनुहुन्छ, यहाँ ठुल्ठुलो पियानिस्टहरू आउनुहुन्छ।
ठिक छ, हाम्रो नेपाली जर्मन नेपाल संस्थाहरूले गर्नुभयो भने हामी पनि आउँला नि त है।
हामी पनि सायद कुनै दिन यहाँ गर्न सफल हुन्छौँ कि।
हुन्छ। हेर्नु त दर्शक, कति लामो लिफ्ट हो नि त। ल अघि त्यहाँ हामी गएको ठाउँमा त्यहाँ गएर आइयो, यही हो। वाउ, नाइस छ। ए बरु यस्तो ठाउँमा नि ल्याइदिनु भयो दाइ, एकदमै खुसी लाग्यो। नि यो हामी कुन भवनमा छौँ र दाइ?
हामी यो हाम्बर्गको एल्बे फिलोमोनी भन्ने भवनमा छौँ।
हजुर।
जहाँ कि ठुल्ठुलो अन्तर्राष्ट्रिय स्तरको कन्सर्टहरू, ठुल्ठुलो प्रोग्रामहरू हुन्छ यहाँ। बेल्ट क्लास कलाकारहरू आउनुहुन्छ। भविष्यमा चाहिँ हाम्रा नेपाली
कलाकार आउँदा पनि यहीँ गर्ने भविष्य
गर्न सक्ने भयो हामी त्यसको प्रतीक्षामा छौँ। अहिले चाहिँ हामी
पक्कै पनि हेर्नु त दर्शकबिनहरू, कस्तो राम्रो ठाउँमा नि आउने अवसर मिल्यो। विश्वका चर्चित कलाकारहरू आएर कन्सर्ट गर्ने ठाउँमा पनि आउने अवसर मिल्यो र यहाँसम्म घुमाइदिनु भयो दाइप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। र अब नेपालीहरू कसरी बसे यता हाम्रो जर्मनमा?
ए यहाँ चाहिँ पुरानो मान्छेहरू।
तपाईँहरूको कार्डहरू कति सालमा बन्छ?
यहाँ चाहिँ बन्न त पहिला त निकै टाइम लाग्थ्यो। अहिले त पढ्न आउने भाइ बहिनीहरूलाई अलिक राम्रो अपर्च्युनिटी छ। जस्तो स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूलाई सजिलै बनाउन सक्नुहुन्छ उहाँहरूले। जस्तो हाम्रो नर्सहरू भयो, डक्टरहरू भयो, उहाँहरूको लागि धेरै नै छ अपर्च्युनिटी। जस्तो पढ्न आउनेलाई पनि त्यत्रो खर्चिलो छैन, अलिकति भाषाको चाहिँ समस्या हुन्छ।
तपाईँहरू प्रवेश गर्दा कस्तो हिसाबले प्रवेश गर्नुभयो? 25-30 वर्ष अगाडि युरोप छिर्ने नेपालीको स्थिति कसरी, कस्तो कठिन थियो कि सहज थियो कि? पक्कै पनि कठिन के अरे सहज त थिएन होला।
सुरुका दिनहरू हामीहरूको सुरुका दिनहरू त ज्यादै कठिन थिए, थिएन। मतलब हाम्रा अग्रजहरू एकदम कम हुनुहुन्थ्यो, हुनुहुन्थेन पनि यहाँ। हामीलाई त्यसो भएर अलिकति इन्फर्मेसनहरू बटुल्न गाह्रो थियो। त्यति बेला सहज थियो। पछि आयो सङ्घर्षका दिनहरू धेरै। अहिले आउने भाइ बहिनी यहाँ भएको हुनाले
बोल्दा बोल्दै टोपी नै उडाइदियो। ल ल ठिक छ, यति राम्रो चिसो हावा चलेको छ।
चिसो हावा चलेको
तलतिर बरफहरू पनि जमिरहेको अवस्था छ। तलतिर यस्तो छ। मैले देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। यो भवनको जग हेर्नु, पानी मुनिबाट उठाएर यसरी गरिएको रहेछ। हो, त्यहाँबाट आउने अरे आर्टिस्टहरू।
यो किर्खेर हो पुरै।
यस्तो छ हेर्नुहोस् दर्शकबिनहरू।
यताबाट खिच्यो भने मैले
राम्रो रहेछ। यही हो जर्मन।
गो।
जताततै झिलमिली भएको ठाउँमा फेरि आउन मन भयो, रमाइलो यो गाउँमा हो, रमाइलो यो गाउँमा। जताततै झिलमिली भएको ठाउँमा फेरि आउन मन भयो, रमाइलो यो गाउँमा हो, रमाइलो यो गाउँमा। यस्तो रमाइलो लाग्यो र दिनभरि मलाई घुमाइदिनु भयो हाम्रो टिका छेत्री दाजुप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो जर्मन मगर समाजको कार्यक्रमको लागि आएको छु र भोलिको कार्यक्रम म पनि खिच्नेछु र अन्तिमसम्म पनि हेरिदिनु भएकोमा सम्पूर्ण मेरा इस्टर मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला। यति बेला हामी जर्मनमा छौँ र जर्मनको सहर यही हो र तल समुद्र, नदी, पानी जहाज यस्तै यस्तै छन्। यता मस्जिदहरू लगायतका ठाउँहरूमा घुम्ने अवसर पाएँ, खुसी लाग्यो। र सम्पूर्ण आयोजक, प्रायोजक र यो भिडियो हेर्नुहुने मेरा इस्टर मिस्टर ब्रदर सिस्टर सम्पूर्ण शुभचिन्तक सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ। सबैले ट्याप ट्याप पारिदिनुहुन्छ हो कि होइन? है त सबैजना आओ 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 आओ। यति बेला हामी चिज कफी खाँदैछौँ नि त। कस्तो राम्रो फुलहरू, रेस्टुरेन्ट, जता हेऱ्यो त्यतै राम्रो, जे खायो त्यही मिठो, जे हेऱ्यो त्यही राम्रो। के हो यस्तो? त्यहाँ भयो। ओ त्यो युरोपा पासाज अनि यो सपिङ सेन्टर।
युरोपा पासाज
यतातिर पार्लियामेन्ट हाउस कता? यता औ त्यता पार्लियामेन्ट हाउस अरे। यो चाहिँ हम्बर्गको रथ हाउस।
रथ हाउस।
हेर्नु त कस्तो राम्रो हो। ए जता हेऱ्यो त्यति राम्रो, जे खायो त्यही मिठो भन्छ जस्तो। यो चाहिँ हाम्रो के गरेर दाइ?
बिनेन आइस्त्रा हम्बर्गको।
बिनेन आइस्त्रा। यो पोखरीमा जमेको पानीमा आइस जम्यो भने मेला लाउने ठाउँ हो नि त।
आइस जमेर जो 50 सेन्टिमिटरभन्दा माथि पुग्यो भने यहाँ चाहिँ मेला लाग्छ।
ए यस्तो राम्रो ठाउँ पनि आउनु पाइयो। ल सबै आछन्, रमाइलो गरिरहेका छन्, हेरिरहेका छन्। अझै समर सिजनमा राम्रो हुने रहेछ अन्त है। हाउ हा